गरिब मान्छे थियो।
So the preacher preached.
अनि अब फेरि पनि प्रचारकले वचन बाँडिरहेको थियो।
The preacher preached what is in the Bible.
अनि प्रचारकले चाहिँ जे बाइबलमा लेखेको थियो त्यही कुरो अनुरूप बताइरहेको थियो।
Wife, submit to your husband.
अनि उसले यो प्रकारले भनिदियो कि पत्नी आफूले आफूलाई पतिको अधीनतामा सुम्प।
And she was sitting in front.
अनि अब त्यो स्त्री चाहिँ एकदमै अगाडि बसिरहेको थियो।
This lady was telling,
अनि अब त्यो स्त्रीले चाहिँ भनिरहेकी थिइन्,
this preacher has nothing else to preach.
अरू केही भन्नु छैन यो प्रचारकलाई।
Always wife submit, wife submit, wife submit.
अनि जहिले पनि भनिरहेको छ पत्नी आफूले आफूलाई पतिको अधीनतामा सुम्प सुम्प भनेर।
Why can't they say, husband submit to your wife, husband submit to your wife?
किन उनीहरूले चाहिँ यो प्रकारले भन्न सक्दैन कि पतिहरू तिमीहरू पनि पत्नीको अधीनतामा आफूले आफूलाई सुम्प, पतिहरू तिमीहरू पनि पत्नीको अधीनतामा आफूलाई सुम्प भनेर।
So she said, let the wedding finish.
अनि यसै कारण उसले भनिन्, यो विवाह चाहिँ सकोस् न,
I finish my honeymoon
मैले हनीमुन पनि मेरो जो म सकोस् मेरो।
and I'm going to write a dirty letter to this pastor.
त्यस पछाडि चाहिँ यो पास्टरलाई एकदमै घिनलाग्दो एउटा नराम्रो चिठी लेख्छु।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Submission is both sides.
यसै कारणले यो अधीनतामा रहिकन सुम्पिने भन्ने कुरा चाहिँ दुईतर्फी कुरा हो।
It should be done in love.
अनि यो चाहिँ प्रेममा गरिनुपर्छ।
It should be done in the fear of the Lord.
अनि यो चाहिँ परमेश्वरको डर राखिकन गर्नुपर्दछ।
This is the first thing.
अनि यो चाहिँ पहिलो नम्बर कुरा हो।
Rebellion.
अनि विद्रोहको कुरा।
We should learn this.
अनि हामीले यो कुरालाई सिक्नुपर्छ।
From today, we must tell the Lord, Lord, I've got a God servant.
अनि आजको दिन उसो चाहिँ अनि हामीले प्रभुलाई भन्नुपर्छ, अनि प्रभु आज मेरो म कहाँ चाहिँ आज प्रभुको दास हुनुहुन्छ।
Lord, I've got an elder
अनि प्रभु आज मेरो मभन्दा माथि चाहिँ एल्डर हुनुहुन्छ अनि मण्डलीमा।
in the mandali. Teach me to submit to him.
अनि प्रभु मलाई सिकाउनुहोस् कि आफूले आफूलाई उहाँको अधीनता मुनि म सुम्पिन सकौँ।
Very, very important.
अनि सबैभन्दा एकदमै जरुरी महत्त्वपूर्ण कुरा, अनि यो चाहिँ परमेश्वरको चाहनाको कुरा हो।
That is God's desire. Now we go on, let's move on.
अब हामी अगाडि बढेर जानेछौँ।
Now Psalms chapter 2,
अनि फेरि पनि फर्केर हामी दुई अध्यायमा आउनेछौँ।
verse 4.
अनि हामी 4 पद हेरिरहेका छौँ।
What is the first one David pointed out from this psalm?
अनि यो पहिलो नम्बर कुरा जो दाउदले हामीलाई यो भजनबाट के कुरा देखाएका थिए, अनि एउटा मानिसद्वारा गरिने विद्रोहको कुरा, अनि यो अन्तिम दिनको चिन्हहरू मध्येको एउटा चिन्ह।
Rebellion. One of the end times sign.
अनि दोस्रो नम्बर कुरा अनि एकदमै मूर्खताको कुरा।
Secondly, foolishness. Verse 4.
अनि 4 पदमा यो प्रकारले लेखेको पाउँछौँ।
During the end time,
अनि अन्तिम दिनहरूमा चाहिँ
mankind's rebellion will be futile.
अनि मान्छेले एकदमै त्यो विद्रोह गर्ने कुरा चाहिँ एकदमै हाँसो ठट्टाको कुरा जस्तै हुनेछ।
Now see verse 4.
अनि 4 पदलाई हामी हेर्नेछौँ।
Psalms 2 verse 4.
अनि 2 अध्याय भजन सङ्ग्रह 4 पद, स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ।
He that sitteth in the heaven shall laugh. The Lord shall save them in derision.
अनि यहाँ लेखेको छ स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ।
Some people will be troubled to think of God laughing at sinners.
अनि आज कति मानिसहरूले चाहिँ एउटा समस्यामा उनीहरू पर्छन् जब उनीहरूले यो प्रकारले सोचिरहेका हुन्छन् कि प्रभु चाहिँ एउटा पापीहरूप्रति जब उहाँ हाँस्नुहुन्छ भन्ने कुराको लगाउमा।
I want you to understand,
म तपाईँहरूले यो कुरा बुझेको चाह गर्छु।
when God is laughing at sinners,
अनि जब परमेश्वर चाहिँ एउटा पापीहरूमाथि हाँसिरहनु भएको हुन्छ,
it is not a heartless or cruel laughter.
अनि एकदमै त्यो दयाविहीन, एकदमै कुरूप, एकदमै कठोरताको त्यो हाँसो चाहिँ उहाँको होइन।
He is a loving God.
उहाँ चाहिँ प्रेमी परमेश्वर हुनुहुन्छ।
And He is the same God
अनि उहाँ चाहिँ उही परमेश्वर हुनुहुन्छ।
who takes no pleasure in the death of the wicked.
अनि जसले चाहिँ जो परमेश्वर चाहिँ दुष्टको मृत्युमा उहाँको आनन्द लिनुहुन्न।
Ezekiel
अनि यो कुरा चाहिँ हामी इजिकलको पुस्तकमा पाउँछौँ।
chapter 33 and verse 11.
अनि 33 अध्याय अनि 11 पदमा यो प्रकारले लेखिएको छ।
Please take trouble to open your Bible
अनि दया गरिकन कष्ट गरिकन आफ्नो बाइबल खोल्नु होला।
and we can read together
अनि हामी सबैजना मिलिकन पढ्नेछौँ।
the book of Ezekiel chapter 33
इजिकेलको पुस्तक हामी 33 अध्यायमा पल्टाएर आउनेछौँ।
and verse 11.
अनि हामी 11 पद पढिरहेका छौँ।
All together, everybody.
हामी सबैजना मिलिकन पढौँ।
Ezekiel 33:11.
इजिकेलको पुस्तक 33 अध्यायको 11 पद। तिमीहरूलाई भन, प्रभु यो भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन, तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस् र बाँचोस्।
Say unto them, as I live, saith the Lord God, I have no pleasure in the death of the wicked, but that the wicked will turn from his way and live. Turn ye, turn ye from your evil ways, for they will die, O house of Israel.
तिमीहरू फर्क, तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क, किनकि हे इजरायलको घराना, तिमीहरू किन मर्छौ?
So that is our God.
अनि यो प्रकारको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
He is great in love.
अनि उहाँ चाहिँ प्रेमको सवालमा चाहिँ महान हुनुहुन्छ।
He is rich in grace and mercy.
अनि उहाँ चाहिँ दया अनि अनुग्रहको सवालमा पनि एकदमै धनी हुनुहुन्छ।
And he is also great in judgment.
अनि उहाँ चाहिँ न्यायको सवालमा पनि एकदमै महान हुनुहुन्छ।
Not only a God of compassion,
अनि उहाँ चाहिँ दयाका परमेश्वर मात्र हुनुहुन्न,
but he is also great in his judgment.
तर उहाँ चाहिँ आफ्नो न्यायको सवालमा पनि एकदमै महान परमेश्वर हुनुहुन्छ।
I want you to understand that.
अनि म हजुरहरूले यो कुरा पनि बुझेको चाह गर्दछु।
Judgment is only pronounced upon the evil.
अनि अब एउटा न्यायको कुरा चाहिँ एउटा दुष्टको कुराको लगाउमा मात्र यो कुराहरू चाहिँ आउँदछ।
Our God is a God of love.
अनि हाम्रा परमेश्वर चाहिँ प्रेमका परमेश्वर हुनुहुन्छ।
He hates sin.
अनि उहाँले चाहिँ पापलाई घृणा गर्नुहुन्छ।
He cannot compromise with sin.
अनि उहाँले चाहिँ पापसँग कुनै सम्झौता गर्न सक्नुहुन्न।
He loves the sinner,
अनि उहाँले चाहिँ पापीहरूलाई प्रेम गर्नुहुन्छ, तर त्यो पाप एउटा व्यक्तिभित्र रहेको पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ।
but he hates the sin in him. So, God's laughter reminds us that Christ will ultimately triumph over evil.
यसै कारणले यो परमेश्वरको हाँसोले चाहिँ हामीलाई यो प्रकारको सन्देश दिन्छ कि अन्त्यमा गएर परमेश्वर प्रभु येशू मसीह ख्रीष्टले चाहिँ त्यो विद्रोहमाथि चाहिँ निश्चय उहाँले विजय हासिल गर्नुहुन्छ भन्ने कुरा।
There are so many things we can say, but no time.
अनि त्यहाँ हामीले धेरै कुराहरू भन्न त सक्छौँ, तर हामीसँग समय छैन।
During the time of Habakkuk,
अनि विशेष गरिकन हबक्कुक भविष्यवक्ताको समयमा, अनि हबक्कुक एक अध्यायमा जब हामी आइकन हेर्छौँ,
in Habakkuk chapter 1, the problem with Prophet Habakkuk was he saw the evil happening among the people of Judah.
अनि हगैले मा एउटा समस्या हामी देख्छौँ जब उनी त्यहाँ भविष्यवाणीका कुराहरू गरिरहेका थिए, त्यहाँ यहुदाका जाति अथवा यहुदामा रहेका मानिसहरूमाथि आइपरेको कष्टरूपी कुरालाई जब उनले देखे, अनि एकदमै हबक्कुकलाई पनि एकदमै मनमा उसलाई चिन्ता प्रश्न उठ्यो।
And Habakkuk was troubled. And you know what Habakkuk said?
अनि उसले के भन्यो हजुरलाई थाहा छ?
Why is not God punishing evil?
किन परमेश्वरले चाहिँ एकदमै दुष्टहरूलाई दण्ड दिनुभएको छैन?
You are a righteous God.
तपाईँ त एकदमै धर्मी परमेश्वर हुनुहुन्छ, तपाईँ त प्रेमी परमेश्वर हुनुहुन्छ, अनि तपाईँले दुष्ट कुरालाई तपाईँले घृणा गर्नुहुन्छ,
You are a loving God. You hate evil. But why are you not punishing evil?
तर किन तपाईँले झट्टै दुष्टलाई चाहिँ एकदमै दण्ड नदिनु भएको?
This was his problem.
अनि यो चाहिँ उनीभित्र रहेको हृदयमा एउटा समस्याको कुरा हामी त्यहाँ पाउँछौँ।
But you know what God told Habakkuk?
तपाईँलाई थाहा छ हबक्कुकलाई परमेश्वरले के भन्नुभयो?
Habakkuk, I know
Habakkuk, मलाई थाहा छ त,
your position.
अनि मलाई थाहा छ तिम्रो अवस्थाको विषयमा।
And you know, God answered him.
अनि तपाईँलाई थाहा छ हबक्कुकलाई परमेश्वरले उत्तर पनि दिनुभयो।
You know where the answer is?
अनि तपाईँलाई थाहा छ त्यो उत्तर कहाँ छ?
Habakkuk chapter 1,
अनि हबक्कुक पुस्तक 1 अध्याय अनि 5 पदमा यो प्रकारले लेखेको छ।
verse 5. He's going to read, brother is going to read, follow your Bible.
अनि म पढिदिन्छु, हजुरहरूले पनि आफ्नो आफ्नो बाइबलमा हेर्नुहोला। लेखेको छ Habakkuk 1 अध्याय 5 पद, अन्य जातिहरूको बीचमा हेर, विचार गरेर खुबै चकित हो, किनकि तिमीहरूका दिनहरूमा म एउटा काम गर्नेछु जसको बयान तिमीहरूलाई गरिए तापनि तिमीहरूले विश्वास गर्ने छैनौ।
Habakkuk chapter 1, verse 5. Habakkuk, I have heard you.
अनि हबक्कुक, मैले तिम्रो गुनासो सुनेको छु, अनि यसको चिन्ता नगर, म एउटा काम गर्नेछु, अनि यदि मैले त्यो विषयमा भनेँ भने पनि तिमीले विश्वासै गर्न सक्दैनौ।
Don't worry. I'm going to do a work that even if I told you, you will not believe. So I want to remind you,
यसै कारणले म तपाईँलाई सम्झना दिलाउन चाहन्छु,
the time is coming.
त्यो समय चाहिँ आइरहेको छ।
God's laughter reminds us
अनि परमेश्वरको हाँसोले चाहिँ हामीलाई यो स्मरण गराउँदछ
that the Lord Jesus Christ
कि प्रभु येशू मसीह ख्रीष्टले
will ultimately triumph over evil.
अनि अन्त्यमा गएर उहाँले सबै दुष्टका कामहरूमाथि उहाँले विजय हासिल गर्नुहुनेछ।
That is the second sign of the end time.
अनि यो चाहिँ अन्तिम दिनका चिन्हहरूको दोस्रो चिन्ह रूपी कुरा हो।
What is the first one?
अनि पहिलो नम्बर कुरा के थियो?
Rebellion.
अनि एउटा विद्रोहको कुरा। अनि दोस्रो नम्बर कुरा अनि एकदमै मूर्खता।
Number two, foolishness. Thirdly, restoration.
अनि तेस्रो नम्बर कुरा अनि फेरि पूर्ण स्थापना।
Verse 5 and 6.
अनि यो कुरा चाहिँ हामी 2 अध्यायको 5 र 6 पदमा हामी पाउँछौँ।
Psalms chapter 2, verse 5 and 6.
भजन सङ्ग्रह 2 अध्याय अनि 5 र 6 पद।
Please follow your Bible, everybody.
अनि सबैजनाले आफ्नो आफ्नो बाइबलमा हेर्नुहोला, म पढिरहेको छु। लेखिएको छ, तब उहाँ आफ्नो क्रोधमा तिनीहरूसित बोल्नुहुनेछ र आफ्नो बल्दो रिसमा तिनीहरूलाई व्याकुल पार्नुहुनेछ, तरै पनि मैले आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमाथि बसालेको छु।
The end times will restore Jesus reigning over mankind.
अनि प्रभु येशू मसीह ख्रीष्टले सम्पूर्ण मानिस जातिमाथि राज्य गरिकन फेरि पनि त्यो पूर्ण स्थापना गर्नुहुनेछ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ।
David is telling that time is coming that God's judgment is going to come upon mankind.
अनि दाउदले यहाँ भनिरहेको छ, अनि त्यो समय चाहिँ आइरहेको छ, अनि मानव जाति सम्पूर्ण माथि चाहिँ परमेश्वरको त्यो क्रोध चाहिँ खनिनेवाला छ, न्यायको कुरा।
And he will have his anointed, the Lord Jesus Christ,
अनि जो अभिषिक्त जन प्रभु येशू मसीह ख्रीष्टलाई चाहिँ उहाँले ल्याउनु हुनेछ, अनि एकदमै फेरि पनि राज्य गर्न अनि शासन गर्नको लागि।
to rule and reign. See verse 6.
हेर्नुहोस् त यहाँ 6 पदमा यहाँ दाउदले के भनिरहेका छन्?
What is David saying? Yet have I set my king upon a holy hill of Zion.
अनि यहाँ लेखेको छ, तरै पनि मैले आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमाथि बसालेको छु।
That this is the prophecy of David.
अनि यो चाहिँ दाउदद्वारा गरिएको एउटा भविष्यवाणीको कुरा हो,
Speaks about the Lord Jesus Christ,
अनि जसले चाहिँ प्रभु येशू मसीह ख्रीष्टको विषयमा बताइरहेको छ।
the King of Kings,
अनि राजाहरूका राजा जो हाम्रो प्रभु येशू ख्रीष्ट,
who is worthy to open the seal,
अनि जसले चाहिँ आज त्यो छाप खोल्न चाहिँ उहाँ योग्य हुनुहुन्छ,
to reclaim his title upon the earth.
अनि आफ्नो शीर्षक अथवा आफ्नो त्यो राज्यलाई फेरि पनि पूर्ण दाबी चाहिँ उहाँले गर्न सक्नुहुन्छ।
Revelation
दया गरिकन प्रकाशित वाक्य अनि 5 अध्याय अनि 5 पदमा यो प्रकारले लेखेको छ।
chapter 5 and verse 5. Will you turn your Bible, please?
अनि दया गरिकन आफ्नो बाइबल खोलिकन त्यहाँ आउनुहोला।
Revelation chapter 5 and verse 5.
अनि प्रकाशित वाक्य 5 अध्याय अनि 5 पद हामी सबैजना मिलिकन पढ्नेछौँ।
All together.
अनि प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरो, हेर यो पुस्तक खोल्न र यसका 7वटा छापहरू तोड्नलाई यहूदा कुलका Singh दाउदका जरा विजयी हुनुभएको छ।
And one of the elders said unto me, Weep not. Behold, the Lion of the tribe of Judah, the root of David, has prevailed to open the book and to loose the seven seals thereof. How clearly we see that
अनि कति सफासँग यहाँ हामी देख्न सक्छौँ।
during the millennial reign, the Lord Jesus Christ is going to rule over mankind.
अनि 1000 सालको राज्यमा चाहिँ सम्पूर्ण मानव जातिमाथि उहाँले शासन गर्नुहुनेछ।
From where is he going to rule?
अनि उहाँले चाहिँ कहाँबाट राज्य गर्नुहुनेछ?
From Mount Zion.
अनि सियोन पर्वतबाट उहाँले राज्य गर्नुहुनेछ।
The wicked will also one day bow down before him.
अनि आज दुष्ट त्यो शैतानले पनि प्रभु येशू मसीह ख्रीष्टको अगाडि ऊ पनि झुक्नेछ।
All the kings of the earth,
अनि सबै पृथ्वीमा भएका राजाहरू उनीहरू आउनेछन्, अनि उनीहरूले आफ्नो जो पनि मुकुट निकाल्नेछन्,
they will come. They will take their crown. They will place it at his feet.
अनि उहाँको शिर मुनि राखिदिनेछन्।
They will bow down and worship him.
अनि उनीहरूले एकदमै दण्डवत गरिकन उनीहरूले परमेश्वरको उपासना गर्नेछन्।
God is reminding us.
अनि परमेश्वरले चाहिँ हामीलाई सम्झना गराइरहनु भएको छ।
David is reminding us
अनि दाउदले चाहिँ हामीलाई सम्झना गराइरहेको छ।
about these warnings
अनि आज यो चेतावनीको विषयको लगाउमा,
because he does not want any one of us to perish.
किनकि कसै पनि नाश भएको उहाँ चाह गर्नुहुन्न।
That is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहनाको कुरा हो।
That is why he is giving us these warnings.
यसै कारणले उहाँले चाहिँ यो चेतावनीको कुराहरू हामीलाई दिइरहनु भएको छ।
A day is coming.
एउटा दिन चाहिँ आइरहेको छ, हाम्रा परमेश्वर प्रभु येशू मसीह ख्रीष्ट, अनि उहाँले चाहिँ आफ्ना सम्पूर्ण लोकहरूमाथि राज्य गर्नुहुनेछ।
Our God, the Lord Jesus Christ, is going to rule over his people. 2 Peter
अनि दया गरिकन दोस्रो पत्रुसको पत्री, अनि हामी 3 अध्यायमा आइरहेका छौँ।
chapter 3, 2 Peter chapter 3,
दोस्रो पत्रुसको पत्री 3 अध्याय अनि 9 पद।
verse 9. Everybody turn your Bible
दया गरिकन सबैजना आफ्नो बाइबल खोलेर त्यहाँ आउनु होला।
and we will read this verse.
अनि हामी यसलाई पनि हामी सबैजना मिलिकन पढ्नेछौँ।
2 Peter chapter 3 verse 9.
अनि दोस्रो पत्रुसको पत्री 3 अध्याय 9 पद।
The Lord is not slack concerning his promise, as some count slackness, but he is long-suffering towards us, not willing that any should perish, but all should come to repentance.
कतिले ढिलाइ पनि सम्झे झैँ आफ्नो प्रतिज्ञाभरि प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनु भएको छ।
That none should come to perish, but all should come to repentance.
अनि यहाँ लेखिएको छ, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून्।
Are we warning others about this?
के हामीले अरूलाई यो कुराको लगाउमा राखिकन हामीले चेतावनी दिइरहेका छौँ?
We as believers, are we reaching the unreached
हामी एउटा विश्वासी बनिकन के आज ती प्रभु नपाएकाहरूको बिचमा हामी उनीहरूलाई भेट्न गइरहेका छौँ?
with this warning?
अनि आज यो चेतावनी लिकन,
It is a great responsibility
अनि यो चाहिँ एउटा ठुलो जिम्मेवारी हामीलाई दिएको छ।
and accountability
अनि एकदमै यसको हिसाब हामीले बुझाउनुपर्छ।
that God has given you and me.
जसलाई जुन काम चाहिँ हामीलाई प्रभुले दिनुभएको छ तपाईँ र मलाई, अनि यो चाहिँ के हो?
What is it? To proclaim the glorious gospel
अनि आज त्यो पनि महिमित सुसमाचारको एकदमै दाबी गर्ने, घोषणा गर्ने काम, अनि अरू मानिसहरूलाई बताउने
and tell the people that God does not want you to perish.
कि आज परमेश्वरले तपाईँ पनि नाश भएको उहाँ चाह गर्नुहुन्न भनिकन।
That is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहना हो।
Now, Psalms chapter 2.
फेरि फर्केर हामी 2 अध्यायमा आउनेछौँ, भजन सङ्ग्रह।
Now here David is talking about God's Son.
अनि यहाँ चाहिँ दाउदले परमेश्वरको पुत्रको विषयमा कुरा गरिरहेको हामी पाउँछौँ।
He is lifting up God's Son.
अनि दाउदले चाहिँ परमेश्वरको पुत्रलाई माथि उचालिरहेको हामी पाउँछौँ।
Psalms 2,
अनि दया गरिकन भन्न सक्नु 2 अध्याय अनि 7 पद, अनि हामी सबैजना मिलिकन यसलाई पनि पढ्नेछौँ।
verse 7. Shall we all read it together?
म उर्दी घोषणा गर्नेछु, परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
I will declare the decree. The Lord hath said unto me, Thou art my son, this day have I begotten. God's only begotten Son.
यहाँ चाहिँ परमेश्वरको एकदमै प्रिय पुत्र भनिकन लेखेको हामी पाउँछौँ।
We see here, this is a direct proof of the Lord Jesus Christ's divine authority.
अनि यहाँ चाहिँ फेरि पनि त्यो स्वर्गीय अधिकार जो प्रभु येशू मसीह ख्रीष्टलाई दिएको छ त्यसको एकदमै सिधा सफा कुरा यहाँ हामी पाउँदछौँ।
How nicely David says,
अनि यहाँ कति सफासँग दाउदले राम्रो प्रकारले भनेका छन्।
the Lord hath said unto me, Thou art my son, this day have I begotten thee.
अनि परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
Divine authority.
अनि एकदमै स्वर्गीय अधिकारको कुरा।
And speaks about his divinity.
अनि यसले चाहिँ फेरि पनि उहाँमा रहेको त्यो ईश्वरत्वको कुरालाई पनि अझ देखाउँदछ।
When the Lord Jesus Christ
अनि जब प्रभु येशू मसीह ख्रीष्ट अनि जब उहाँलाई चाहिँ जो उहाँले बप्तिस्मा लिइरहनु भएको थियो, अनि त्यो पनि यर्दन नदीमा,
was baptized in River Jordan, when he came out of the water,
अनि जब उहाँ चाहिँ त्यो पानीबाट बाहिर निस्किनु भयो,
there is a voice came from heaven.
अनि त्यहाँ चाहिँ एउटा आवाज स्वर्गबाट आएको हामी पाउँछौँ।
What was that voice?
अनि त्यो आवाज चाहिँ के थियो?
We all know very well.
अनि हामी सबैलाई एकदमै राम्ररी थाहा छ।
This is my beloved Son,
अनि यिनी मेरा प्रिय पुत्र हुन्,
in whom I am well pleased.
अनि जसमा चाहिँ म अत्यन्तै प्रसन्न छु।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
This is my beloved Son in whom I am well pleased.
अनि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु।
The writer to the Hebrews,
अनि हिब्रूका लेखकले यो प्रकारले लेखेका हामी पाउँछौँ।
see what he says.
हेर्नुहोस् त यहाँ उनले कुन प्रकारले भनिरहेका छन्।
Hebrews chapter 1
हिब्रूको पत्री दया गरिकन 1 अध्यायमा आउनुहोला।
and verse 5 we are going to read.
अनि 1 अध्यायको 5 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ।
Hebrews
दया गरिकन हिब्रूको पत्री 1 अध्याय अनि हामी पढिरहेका छौँ 5 पद।
chapter 1 verse 5. All together.
हामी सबैजना मिलेर पढौँ। किनकि स्वर्गदूतमध्ये कसलाई उहाँले कुनै समय यसो भन्नुभयो, तिमी मेरो प्रिय पुत्रमा आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्।
For unto which of the angels said he at any time, Thou art my son, this day have I begotten thee, and again I will be to him a father, and he will be my son. The father loved his son very much,
अनि पिताले चाहिँ आफ्नो पुत्रलाई अत्यन्तै प्रेम गर्नुहुन्थ्यो,
his only begotten son.
अनि उहाँको एउटै मात्र प्रिय पुत्र।
So David is talking about God's son.
यसै कारणले दाउदले चाहिँ यहाँ परमेश्वरको पुत्रको विषयमा बात गरिरहेको हामी पाउँछौँ।
Let us move on.
अनि हामी अगाडि बढेर जानेछौँ।
Psalms chapter 2,
फेरि फर्केर हामी 2 अध्यायमा आउनेछौँ, भजन सङ्ग्रह अनि 8 र 9 पद।
verse 8 and 9. David is reminding us
दाउदले चाहिँ यहाँ हामीलाई सम्झना गरिरहेको छ
that the day is coming.
कि त्यहाँ एउटा दिन आइरहेको छ,
God will judge the earth with justice.
अनि एकदमै धर्मी न्यायद्वारा चाहिँ परमेश्वरले यो पृथ्वीमा न्याय गर्नुहुनेछ।
Jesus will judge the wicked and rule the nations with justice.
अनि प्रभु येशू मसीह ख्रीष्टले चाहिँ ती दुष्टहरूलाई न्याय गरिकन एकदमै धार्मिकतामा उहाँले यो धरती तलमा उहाँले राज्य गर्नुहुन्छ।
Verse 8 and 9.
अनि 8 र 9 पदमा चाहिँ यो कुरा हामी पाउँछौँ।
Shall we read?
हामी सबैजना मिलिकन पढ्नेछौँ। मलाई माग र म तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु।
Ask of me, and I shall give the heathen for thine inheritance, and the uttermost parts of the earth for thy possession.
तिमीले तिनीहरूलाई फलामको डन्डाले तोड्नेछौ, तिनीहरूलाई कुमालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ।
Thou shalt break them with a rod of iron. Thou shalt dash them in pieces like a potter's vessel. Jesus will rule and reign justly
अनि एकदमै न्यायी तरिकाले चाहिँ प्रभु येशू मसीह ख्रीष्टले फेरि राज्य गर्नुहुनेछ।
as the Messiah according to his law.
अनि जो व्यवस्थाद्वारा दिएको जो मसीहको भविष्यवाणी अनुरूप।
Today in this world, everywhere you go, there is no justice.
अनि आजको दिनमा तपाईँ जहीँ कहीँ जानुहोस् कि एउटा ठिक प्रकारको न्याय चाहिँ यो संसारमा हामी पाउन सक्दैनौँ।
Everywhere corruption.
अनि जहीँ कहीँ फेरि पनि यो करप्सनको कुरा मात्र छ।
Everywhere you go,
अनि जहीँ कहीँ तपाईँ किन नजानुहोस्, अनि एकदमै यो दुष्टता चाहिँ एकदमै फलिफाप एकदमै बढेर गइरहेको छ।
evil is abounding. Everywhere injustice.
अनि जहीँ पनि एकदमै अन्यायको कुराहरू मात्र छ।
One day, a day is coming when the Lord Jesus Christ, the Messiah, is going to rule with justice.
एक दिन त्यो दिन आइरहेको छ जब प्रभु येशू मसीह ख्रीष्ट जो मसीह हुनुहुन्छ, अनि उहाँले चाहिँ एकदमै त्यो न्याय, धर्मी न्याय लिइकन चाहिँ उहाँले राज्य गर्नुहुनेछ।
And God the Father has given his Son full authority
अनि परमेश्वर पिताले चाहिँ आफ्नो प्रिय पुत्रलाई चाहिँ पूर्ण अधिकार सुम्पिदिनु भएको छ।
to rule and reign.
अनि आज राज्य गर्ने अनि शासन गर्ने जो अधिकार चाहिँ, अनि यो चाहिँ एकदमै अद्भुत कुरा छ।
It is amazing. A day is coming.
अनि त्यो दिन आइरहेको छ।
John chapter 5.
दया गरिकन यूहन्ना रचित सुसमाचार 5 अध्यायमा हामी आउनेछौँ।
We are going to close
अब हामी बन्द गर्न गइरहेको छौँ।
in another 5 minutes.
अनि अर्को 5 मिनटमा चाहिँ हामी बन्द गर्नेछौँ।
So open your Bible.
त्यसै कारणले आफ्नो बाइबल खोलिकन हामी 5 अध्यायमा आउनेछौँ।
John chapter 5.
यूहन्ना रचित सुसमाचार 5 अध्याय, अनि हामी दुईवटा पदलाई पढ्नेछौँ।
We are going to read 2 verses. And you will come to understand how God the Father has given full authority to his Son to rule and reign.
अनि तब हामीले चाहिँ बुझ्न सक्छौँ कि कसरी परमेश्वर पिताले चाहिँ प्रिय पुत्र प्रभु येशू मसीह ख्रीष्टलाई पूर्ण अधिकार राज्य गर्न अनि शासन गर्नको निम्ति सुम्पिदिनु भएको छ भन्ने कुरा।
This is a prophecy made by David.
अनि यो चाहिँ फेरि पनि दाउदद्वारा गरिएको भविष्यवाणीको कुरा हो।
John chapter 5,
दया गरिकन यूहन्ना रचित सुसमाचार 5 अध्याय
verse 22-23.
अनि हामी 20 देखि 23 पदसम्म हामी पढिरहेका छौँ।
Read it slowly.
हामी एकदम बिस्तारै यसलाई पढ्नेछौँ अनि हामी पढ्दा हुँदै हामी बुझ्ने पनि यसलाई कोसिस गरौँ।
Try to understand. For the Father, all together.
किनकि पिताले पुत्रलाई प्रेम हामी सबैजना मिलिकन, किनकि पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू जो आफैले गर्नुहुन्छ सो उनलाई देखाउनुहुन्छ।
For the Father judgeth no man, but hath committed all judgment unto the Son, that all men should honor the Son even as they honor the Father.
अनि तिमीहरू छक्क पर भनेर उहाँले यही भन्दा ठुलो कामहरूलाई उनलाई देखाउनुहुनेछ, किनकि जसरी पिताले मरेकाहरूलाई बढाउनुहुन्छ।
He that honoreth not the Son honoreth not the Father which hath sent him. What an amazing declaration by John.
र अनि यहाँ कति सुन्दर प्रकारको एउटा घोषणा जो बप्तिस्मा दिने यूहन्ना, मलाई माफ गर्नुहोला, यूहन्नाद्वारा लेखेको हामी पाउँछौँ।
So don't forget,
यसै कारण नबिर्सिनु होला।
we are going to rejoice
अनि हामी फेरि आनन्दित हुनेवाला छौँ,
because our God is going to reign.
किनकि हाम्रो परमेश्वरले प्रभु येशू मसीह ख्रीष्टले राज्य गर्नुहुनेछ।
In the 1,000 years reign,
अनि 1000 सालको राज्यको लगाउमा
He is going to reign with justice.
अनि उहाँले चाहिँ एकदमै धर्मी न्यायद्वारा चाहिँ फेरि राज्य गर्नुहुनेछ।
And the Father has given full authority to His Son to reign.
अनि परमेश्वर पिताले चाहिँ पूर्ण अधिकार चाहिँ पुत्र प्रभु येशू मसीह ख्रीष्टलाई दिनुभएको छ।
You and I, we are sinners,
अनि तपाईँ र म, अनि हामी त पापी मान्छेहरू हौँ, अनि हामी अनुग्रहद्वारा बचाइएको, तर एक दिन आइरहेको छ अनि हामी उहाँसँगै शासन गर्नेछौँ।
saved by grace. A day is coming. We are going to reign with Him. What a great blessing for you and for me.
अनि यो कति महान आशिष तपाईँ र मेरो लागि हो।
Now, seventhly, and I close,
अनि सातौँ नम्बर कुरा, अनि हामी बन्द गर्नेछौँ। अघिको चाहिँ मलाई माफ गर्नु होला, 5 अध्यायको 23 मात्र रहेछ है।
Psalms chapter 2,
अनि भजन सङ्ग्रह 2 अध्याय अनि 10 र 11 पद हामी सबैजना मिलिकन पढ्नेछौँ।
verse 10 and 11. Shall we read it together? Everybody.
हामी सबैजना यसकारण अब हे राजाहरू हो बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ताहरू हो पाठ सिक, डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर।
I'm going to close with this.
अनि यो कुरा बताइकन म बन्द गर्नेछु।
Every one of us who's willing to submit,
अनि हामी जतिजना छौँ हामी आफूले आफूलाई जो अधीनता मुनि हामी सुम्पन चाहन्छौँ
we are going to rejoice.
अनि हामी चाहिँ फेरि आनन्दित हुनेछौँ।
Through Isaiah, God declared that He desires a humble and a contrite spirit from us.
अनि यशैयाद्वारा चाहिँ फेरि पनि हामीलाई त्यो सन्देश दिन्छ कि उहाँले चाहिँ एकदमै त्यो टुटेको अनि अधीनता मुनि आउने हृदयलाई चाहिँ उहाँले चाह गर्नुहुन्छ भनिकन।
God's greatest desire,
अनि परमेश्वरको सबैभन्दा ठुलो चाहना चाहिँ अनि त्यो सुरुको दिनदेखि नै
right from the beginning, is that He wants to dwell among His people.
कि उहाँ चाहिँ आफ्नो लोकहरूको बिचमा चाहिँ उहाँ बास गर्न चाहनुहुन्छ।
And those of us who learn to submit to Him,
अनि जसले चाहिँ हामीले सिक्छौँ कि उहाँको अधीनता मुनि आफूले आफूलाई सुम्पने कुरा,
those who learn to submit to authority,
अनि जसले चाहिँ फेरि पनि एउटा अधीनता मुनि आफूलाई सुम्पने कुरा चाहिँ अधिकार मुनि सुम्पने कुरा चाहिँ सिक्दछ,
how can that submission come to us?
अनि कसरी चाहिँ आज त्यो एकदमै अधीनतामा सुम्पिने कुरा चाहिँ हामी कहाँ आउन सक्दछ, अनि कसरी त्यो कुरा आउँछ?
How does it come? When I have a humble spirit.
अनि जब मसँग चाहिँ एउटा एकदमै नम्र जब आत्मा हुन्छ,
When I have a broken spirit
अनि जब मसँग चाहिँ त्यो टुटेको हृदय हुन्छ, अनि एकदमै चूर्ण एकदम जो हृदय हुन्छ,
and a contrite heart. When I learn to submit to authority,
अनि जब मैले चाहिँ सिक्दछु कि एउटा अधिकार मुनि आफूले आफूलाई सुम्पने,
then God wants to dwell among us.
अनि तब मात्रै उहाँ चाहिँ हाम्रो बिचमा उहाँ चाहिँ बास गर्न सक्नुहुन्छ अथवा उहाँले चाह पनि गर्नुहुन्छ त्यही कुरामा।
The book of Isaiah,
दया गरिकन यशैयाको पुस्तकमा हामी आउनेछौँ।
see what Isaiah is saying.
यहाँ हेर्नुहोस् त, यशैया भविष्यवक्ताले कुन प्रकारले भनिरहेका छन्।
The last chapter,
अनि एकदमै 66 अध्याय जो अन्तिम अध्याय हो,
Isaiah 66.
अनि हामी 66 अध्याय यशैयाको पुस्तकमा आउनेछौँ।
Isaiah 66 verse 1.
अनि 66 अध्याय यशैयाको पुस्तक 1 पद हामी पढ्नेछौँ।
I'm going to wait for you
अनि हामी हजुरहरूलाई पर्खनेछौँ ताकि हामी सबैजना त्यहाँ हामी पल्टाउँ अनि हामी सबैजना मिलेर पढ्न सकौँ।
to read together. Isaiah 66:1.
अनि हामी यशैयाको पुस्तक 66 अध्यायको हामी 1 पद पढिरहेका छौँ।
Thus saith the Lord, heaven is my throne, earth is my footstool.
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो, तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ, र मेरो विश्रामस्थल चाहिँ कहाँ छ?
Where is the house that he built unto me, and where is the place of my rest? So God is asking a question.
यसै कारणले परमेश्वरले चाहिँ एउटा प्रश्न सोधिरहनु भएको छ।
Heaven is my throne,
अनि स्वर्ग त मेरो सिंहासन हो,
earth is my footstool.
अनि पृथ्वी मेरो पाउदान हो,
Everything I have created,
अनि सबै कुरालाई मैले नै सृष्टि गरेँ,
everything belongs to me.
अनि सबै कुराहरू त मेरै नै हो।
The Creator is asking,
अनि अब सृष्टिकर्ताले चाहिँ यहाँ प्रश्न गरिरहनु भएको छ,
where is the place of my rest?
आज त्यो मेरो विश्राम स्थल चाहिँ कहाँ छ भनेर उहाँले प्रश्न गरिरहनु भएको छ।
Foxes have holes,
अनि स्यालहरूको चाहिँ ओह्रार छ,
birds have nests.
अनि आज चराहरूको चाहिँ गुण छ,
Where is the place of my rest?
मेरो आज त्यो विश्राम स्थल चाहिँ कहाँ छ?
Where is the answer?
अनि त्यसको उत्तर चाहिँ कहाँ छ?
Verse 2.
अनि 2 पदमा त्यसको उत्तर हामी पाउँछौँ।
All together.
हामी सबैजना मिलिकन यसलाई पढौँ।
For all those things hath mine hand made, and all those things saith the Lord.
किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कामहरू रहेका छन्।
But to this man will I look, even to them that is a poor and a contrite spirit, and one who trembleth at my word.
परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ।
Where is the place
अनि त्यो विश्राम स्थल चाहिँ कहाँ छ?
where God can rest?
अनि जहाँ चाहिँ परमेश्वरले विश्राम लिन सक्नुहुन्छ, अनि उहाँ कहाँ चाहिँ विश्राम गर्न सक्नुहुन्छ?
Where can he rest? Among the people
अनि त्यहाँ आफ्ना लोकहरूको बिचमा।
who have a poor spirit
अनि अथवा हामी भन्न सक्छौँ कि अझ त्यस मानिसको हृदयभित्र जससँग चाहिँ एकदमै दीन र चूर्ण आत्माको छ, अनि एकदमै चूर्ण आत्माको जो हृदय छ त्यहाँ चाहिँ उहाँ बास गर्न सक्नुहुन्छ।
and a contrite heart, and one who trembleth at the word.
अनि जो चाहिँ एउटा यस्तो मान्छे जो चाहिँ परमेश्वरको वचनसँग एकदमै काम छ,
Only among them I can rest.
अनि उहाँ भन्नुहुन्छ त्यस्ता मानिसहरूको बिचमा मात्रै म चाहिँ बास गर्न सक्छु।
Are we giving rest to Him
के आज हामीले उहाँलाई साँच्चै नै त्यो विश्राम स्थल हामीले दिइरहेका छौँ हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो माण्डलिक जीवनको सवालमा?
in our individual life, in our family life, in our mandali life? Are we giving Him rest?
के हामीले साँच्चै उहाँलाई एकदम विश्राम दिइरहेका छौँ?
In many mandalis, where is the Lord standing?
अनि धेरै मण्डलीहरूमा त अनि प्रभु येशू मसीह ख्रीष्ट कहाँ उभिरहनु भएको छ?
Where is He?
उहाँ कहाँ हुनुहुन्छ?
Outside the door.
उहाँ चाहिँ ढोकाको बाहिरपट्टि पो हुनुहुन्छ।
And what are we telling the Lord?
अनि हामीले प्रभुलाई के भन्दैछौँ?
Prabhuji, don't come inside.
Prabhuji अनि भित्र चाहिँ नआउनुहोस् है, अनि त्यहीँ बस्नुहोस् तपाईँ।
Stay there only. We will come on Sunday.
हामी आइतबारको दिन आउँछौँ, हामीले केही भजन गाउँछौँ, हामी केही बाइबल पढ्छौँ, अनि हामी फेरि अझै भजनहरू गाउँछौँ, अनि केही भेटीहरू हामी हाल्छौँ, अनि हामी जान्छौँ।
We'll sing some bhajan. We'll read some Bible. We'll sing some songs. We'll put some offering. And we'll go. You stand there only.
तपाईँ बाहिरै बस्नुहोस् है, भित्र चाहिँ नआउनुहोस् तपाईँ।
Don't come. We don't give rest.
अनि हामीले उहाँलाई विश्रामै दिँदैनौँ।
That is our condition today.
अनि त्यही प्रकारको अवस्था चाहिँ हाम्रो छ आज।
Why?
किन?
Rebellion.
किनकि यो विद्रोहको कारणले, अनि परमेश्वरको विरोधमा हामी गएको कारणले।
Rebelling against God. God can dwell only among them who are of a broken spirit and a contrite heart.
अनि परमेश्वर चाहिँ आज त्यस्ता हृदयहरूमा मात्र बास गर्न सक्नुहुन्छ, अथवा त्यो मानिस बिचमा जसको हृदय चाहिँ आज दीन र चूर्ण आत्माले भरिएको छ।
David committed adultery with Bathsheba.
अनि दाउदले चाहिँ फेरि पनि बत्सीबासँग त्यो जो पापको कुरा गरे,
And he wrote Psalm 51.
अनि तत्पश्चात चाहिँ उनले भजन सङ्ग्रह 51 लेखेको हामी बुझ्दछौँ।
And in that Psalm 51, David said, O God, you don't delight in burnt offering.
अनि त्यो 51 अध्यायमा चाहिँ अनि दाउदले यो प्रकारले भन्छन्, हे प्रभु, तपाईँ त एकदमै होम बलिमा खुसी हुनुहुन्न, तपाईँलाई त्यो बलिदानहरू पनि तपाईँलाई मन पर्दैन, म त यति साह्रो धनी राजा हुँ,
You don't like sacrifice. I'm a rich king. I can give you any number of animals,
म तपाईँलाई जति तपाईँलाई चाहिन्छ त्यति सङ्ख्याको म पशुहरू दिन सक्छु, अनि जस्तो सुकै प्रकारको जीवजन्तु पनि म दिन सक्छु, तपाईँले मलाई भन्नुहोस् न, म दिइहाल्छु त।
any kind. You tell me and I will give you. But you know what David says?
तर दाउदले के भन्छन् तपाईँलाई थाहा छ?
Lord, you delight in a broken spirit and a contrite heart.
उनी भन्छन्, प्रभु तर तपाईँ त एकदमै टुटेको र पश्चातापले चूर्ण हृदयमा पो खुसी हुनुहुन्छ।
That is the place where God can dwell.
अनि आज त्यही जग्गा हो जहाँ चाहिँ परमेश्वर बास त्यो जग्गामा चाहिँ गर्न सक्नुहुन्छ।
We will read this verse and pray.
अनि हामी यो पदलाई पढ्नेछौँ, अनि हामी बन्द गर्नेछौँ, अनि हामी प्रार्थना गर्नेछौँ।
Isaiah,
दया गरिकन भजन सङ्ग्रह 51 अध्याय
Psalm 51, verse 16 and 17.
अनि हामी 16 र हामी 17 पदलाई हामी पढ्नेछौँ।
Everybody, turn your Bible. These two verses we'll read and pray.
हामी सबैजना मिलेर 51 अध्याय खोलिकन हामी 16 अनि 17लाई पढ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ।
All together.
हामी सबैजना मिलिकन पढौँ।
For thou desirest not sacrifice, else would I give it.
किनकि तपाईँ बलिदानको चाह गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ।
Thou delightest not in burnt offering.
तपाईँ होम बलिमा प्रसन्न हुनुहुन्न।
The sacrifices of God are a broken spirit, a broken and a contrite heart, O God, thou wilt not despise.
टुटेको आत्मा नै परमेश्वरको बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
May we take the things that we have shared together seriously and ask the Holy Spirit to give us much grace to apply it in our life.
अनि हामीले जो यहाँ बाँडिएको कुराहरूलाई एकदमै गम्भीरतापूर्वक हामीले लिन सकौँ अनि हामी पवित्र आत्मालाई हामी सहायता मागौँ ताकि त्यो कुराहरूद्वारा हामी आशिष बन्न सकौँ।
When you go home,
जब हामी घर जानेछौँ,
whenever you get time,
जब तपाईँहरूले समय पाउनुहुन्छ
read through Psalms chapter 2.
अनि फेरि पनि भजन सङ्ग्रह 2 अध्यायलाई फेरि पनि पढ्नुहोला।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our loving Heavenly Father,
हाम्रा स्वर्गीय प्रेमी पिता
great and mighty God,
अनि महान अनि सामर्थ्य परमेश्वर,
thank Thee for the meditation of Thy word in Psalms chapter 2.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ जो भजन सङ्ग्रह 2 अध्यायको लगाउमा हामीलाई ध्यान अध्ययन गर्नमा सहायता गर्नुभयो।
Whatever has been brought to our attention,
अनि जे कुरा चाहिँ हाम्रो अगाडि जो ध्यान आकर्षण गरिकन हामीहरू अगाडि ल्याइएको छ,
may Thy Holy Spirit
अनि तपाईँको पवित्र आत्मा
give us much grace
अनि उहाँले चाहिँ हामीलाई अझै ज्यादा अनुग्रह दिनुभएको होस्,
to apply Thy word to our life.
ताकि आज त्यो वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा हामी लागू गर्न सकौँ।
Lord, have mercy upon us.
प्रभु हामीमाथि दया तपाईँले देखाउने काम गर्नुहोस्।
In all our human limitation and weakness, we have shared Thy word.
प्रभु आज तपाईँको वचनलाई एकदमै मानवीय फेरि पनि एकदमै दुर्बलता अनि जो एउटा सीमाभित्र रहिकन हामीले यसलाई बाँडेका छौँ।
Whatever we have not been able to explain or express,
अनि जे कुरालाई चाहिँ हामीले बयान गर्न सकेनौँ अथवा त्यसलाई अझै बुझाउन सकेनौँ, तपाईँको पवित्र आत्मा
Thy Holy Spirit will continue to speak to us.
अनि हामीसँग उहाँद्वारा भएका निरन्तर रूपमा तपाईँ बात गर्ने काम गर्नुहोस्।
Bless Thy precious people.
प्रभु आफ्ना प्रिय अमूल्य प्रिय बहुमूल्य रोगहरूलाई तपाईँले आशिष दिनुहोस्।
Bless Thy word
प्रभु तपाईँको वचनलाई तपाईँले आशिष दिनुहोस्।
and bless this day.
अनि प्रभु आजको यो दिनलाई पनि आशिष दिन बनाउनुहोस्।
We give Thee our thanksgiving
अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो प्रार्थना चढाउँछौँ अनि प्रभु येशू मसीह ख्रीष्टको बहुमूल्य नाउँमा, आमेन।
and offer this prayer in Jesus' precious name. Amen.
अब सानो एनाउन्समेन्ट, नउठ्नुहोला, अब एकदम सिलिङ बिलिङ नहुने, एकछिनको लागि धैर्य नै धर्नुपर्छ है। एक दुईवटा एनाउन्समेन्ट त सुनाउनै पर्छ, किनभने हराइन्छ। त्यस कारणले 10 बजे हाम्रो अब अर्को बाइबल क्लास सुरु हुन्छ। त्योभन्दा अगाडि हामीले अब नास्ता चियापानीहरू खान्छौँ है, तयारी हुन्छौँ। अनि 3 बजे दिदीबहिनीको सेवा यहाँ नै हुन्छ, दाजुभाइको सेवा पर हुन्छ, सन्डे स्कुल माथि हुन्छ है। यो दिदीबहिनीहरूको क्वार्टरमा तपाईँहरूलाई थाहा नै छ। दया गरिकन पानीको अभाव अलिक भयो, अस्ति पानी भयो, त्यस कारणले पानी अलिकति फारो गरिदिनुहोस्। अस्ति नाली फुटेर बिग्रियो अनि पानी सर्टेज भएको थियो र हामीले रिजर्भ सकियो, अब सप्लाई हुँदैछ। त्यो आएको हाम्रो धाराले चाहिँ नपुग्ने रहेछ, गर्दाखेरि किनेर थप्दैछौँ, ट्याङ्कीमा हाल्दैछौँ गर्दाखेरि चाहिँ। अन्त यो सेवाको समयमा चाहिँ कोही पनि बेड बिस्तारामा कि त तपाईँ हस्पिटलमा जानु पर्यो, कि त यहाँ हामीलाई ज्ञान दिनु पर्यो, म चाहिँ साह्रो छु भनेर, म त टाउको दुख्यो भनेर सुत्न चाहिँ पाइँदैन है सेवाको समयमा। अनि सेवाको समयमा अब खुब हुन्छ समय भनेर नुहाउने, लुगा धुने, बस्ने होइन। हाम्रो चेक गर्ने मान्छेहरू आइबस्छ। दया गरिकन यो सेवाको समयलाई चाहिँ अत्यन्तै उच्च स्तरीयको आदर गरेर सेवामा बसिदिनु हुन अनुरोध छ। दाहिने बायाँ नभुल्नुहोला। अब आजको सेवा त्यस्तो छ, भरे थपथप हामी गर्दै गर्छौँ। आशिष मागिदिनुहोस्।
अब हामीलाई प्रेम गर्नुहुने पिताको प्रेम, अनुग्रहमाथि अनुग्रह दिनुहुने प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता हामीसँग सधैँभरि रहून्। आमेन।
जतिले मलाई परमेश्वर हुन् भनी अपनाए, उनीहरूलाई आफ्नै सन्तान पनि बनाए। जतिले मलाई परमेश्वर हुन् भनी अपनाए, तिनीहरूलाई आफ्नै सन्तान पनि बनाए। तिनीहरूकै निम्ति म आफै लड्नेछु, परमेश्वर हुन्छु म प्रजाति निहरू। सुरक्षित पखेटामा सधैँलाई म लुकाइराख्नेछु। सुरक्षित।